नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आइतबार हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। चुनावका लागि आवश्यक कर्मचारी र सामग्री मतदान केन्द्रमा पुगिसकेको जानकारी दिँदै आयोगले मताधिकार प्रयोग गर्न मतदातालाई अपिल समेत गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिनुभयो। यता अघिल्ला चुनावको तुलनामा यसपालिको चुनावमा आचार संहिता उल्लङ्घनका घटनामा कम आएको आयोगको भनाइ छ। यता बाँके जिल्लाका तीनवटै निर्वाचन क्षेत्रमा मतदान केन्द्र निर्माणको तयारी तीव्र गतिमा अगाडि बढेको बताइएको छ। तोकिएका 380 मतदान केन्द्र र 138 मतदान स्थलको निर्माण कार्यको रूप अन्तिम रूपमा पुगेको छ। 3000 बढी सुरक्षाकर्मी, 380 मतदान केन्द्र र 138 मतदान स्थलमा निर्वाचन सम्पन्न गर्नका लागि स्वयंसेवक बाहेक 3200 कर्मचारी समेत खटाइसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचनमा मतदान गर्न आतुर रहेका मतदाताहरूमा आशा भन्दा पनि आशंका र आक्रोश बढी देखिन्छ। यसपालिको निर्वाचनमा हरेक मतदाताको पीडा बुझ्ने र विकास गर्ने उम्मेद्वारलाई मत दिने पक्षमा मतदाता छन्। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। निर्वाचन आयोगले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। चुनावका लागि आवश्यक कर्मचारी र सामग्री मतदान केन्द्रमा पुगिसकेको जानकारी दिँदै आयोगले मताधिकार प्रयोग गर्न मतदातालाई अपिल समेत गरेको छ।
निर्वाचन आयोगले आइतबार हुने चुनावको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। आइतबार हुने चुनावका लागि आवश्यक हुने कर्मचारी र सामग्री मतदान केन्द्रमा पुगेको आयोगले जानकारी दिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिनुभएको छ।
आयोगले मतदानका दिन आवश्यक सेवाको लागि सञ्चालन हुने तथा सञ्चारकर्मी, पर्यवेक्षक, अनुगमनकर्ता लगायतका सवारी साधनलाई अनुमति लिनु नपर्ने व्यवस्था गरेको छ। आयोगबाट स्वीकृत मापदण्ड बमोजिम निर्वाचनको स्वच्छता र स्वतन्त्रतामा प्रतिकूल असर नपर्ने गरी यातायातको व्यवस्थित सञ्चालन तथा सवारी आवागमनको उपयुक्त प्रबन्ध मिलाउन सम्बन्धित प्रमुख जिल्ला अधिकारी तथा अन्य तोकिएका अधिकारीहरूलाई निर्देशन दिइसकिएको छ।
आयोगले चुनावी सुरक्षाको उचित प्रबन्ध गरेको समेत जानकारी दिएको छ। यता अघिल्ला चुनावको तुलनामा यसपालिको चुनावमा आचार संहिता उल्लङ्घनका घटना कम भएको आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहितालाई कडाइका साथ कार्यान्वयन गराउँदा विगतको तुलनामा कमै मात्र आचार संहिता उल्लङ्घनका घटना भएको बताएको हो। निर्वाचन प्रचार प्रसारका क्रममा कम मात्रै आचार संहिता उल्लङ्घन भएको तर स्थिर समयमा बढी आचार संहिता उल्लङ्घन हुन सक्ने भन्दै चनाखो रहन आग्रह समेत गरिएको छ।
अहिले चाहिँ हामी अलिकति थोरै भए पनि दण्डात्मक रूपमा पेश भएको छौँ। यसको प्रकृति र परिणाम कसरी विश्लेषण गरेर हेर्नुपर्छ भने कोही पनि चाहे 1 रुपियाँ होस् चाहे लाखै रुपियाँ किन नहोस्, कोही पनि दण्डको भागी हुन्छ भने उसले प्रचलित कानुन र त्यो कानुन बमोजिम तर्जुमा भएको आचार संहिता उल्लङ्घन गरेकै ठहर्छ। निर्वाचन आयोगको नजरमा पछाडिसम्म उहाँको समष्टिगत रूपमा त रेकर्ड त राम्रो रहेन। त्यसो भए हुनाले अहिले अलि फरक ढङ्गले हामीले सबैले देख्ने गरी, सबैले अलिकति विश्वास गर्ने गरी कडाइका साथ आचार संहिता कार्यान्वयन गरेकै हो।
निर्वाचन आयोगका अनुसार यसपालिको चुनावमा 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्र निर्धारण गरिएको छ। चुनावमा कुल 1,79,88,570 मतदाता रहेका छन्।
यता निर्वाचनको केही घण्टा मात्र बाँकी रहँदा बाँकेमा निर्वाचनको तयारी तीव्र गतिमा अगाडि बढेको छ। निर्वाचनलाई लक्षित गरेर मतदान केन्द्र, मतदान केन्द्रमा खटिएका कर्मचारी र आम मतदाताको सुरक्षाका लागि सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। बाँकेका तीनवटै निर्वाचन क्षेत्रमा मतदान केन्द्र निर्माणको तयारी तीव्र गतिमा अगाडि बढेको छ। बाँकेमा तोकिएका 380 मतदान केन्द्र र 138 मतदान स्थलको निर्माण कार्यलाई अन्तिम रूपमा लगिएको छ। मतदान केन्द्र र मतदान स्थलमा खटिएका कर्मचारीले बुथ निर्माण गर्ने काममा सहयोग गरिरहेको बाँके प्रशासनले जनाएको छ। नेपाल भारत खुल्ला सिमानाका भएकाले निर्वाचन सम्पन्न नहुँदासम्म भारत सरकारसँग निरन्तर समन्वय भइरहने समेत जनाइएको छ। बाँकेका तीनवटै निर्वाचन क्षेत्रमा मतदान केन्द्र निर्माणको तयारी तीव्र गतिमा अगाडि बढेको छ। बाँकेमा तोकिएका 380 मतदान केन्द्र र 138 मतदान स्थलको निर्माण कार्यलाई अन्तिम रूप लगाइएको हो। निर्वाचनलाई मध्यनजर गर्दै बाँके प्रशासनले मतदान केन्द्र र मतदान स्थलमा 3000 बढी सुरक्षाकर्मी खटाएको छ। 380 मतदान केन्द्र र 138 मतदान स्थलमा निर्वाचन सम्पन्न गर्नका लागि स्वयंसेवक बाहेक 3200 कर्मचारी समेत खटाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन कार्य सम्पन्न गर्नका लागि मतदान केन्द्रहरूमा मतदान अधिकृतहरू गइसकेको भन्दै मंगिर 3 गते मतदान केन्द्र निर्माणको अन्तिम रूप दिने र सर्वदलीय बैठक बोलाएर शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल गर्ने योजना रहेको मुख्य निर्वाचन अधिकृत धनसिंह महराले बताए। उनले निर्वाचन आयोगको तालिका अनुसार तयारी अगाडि बढेको समेत बताएका छन्।
हामीले निर्वाचन कार्य सम्पन्न गर्नको लागि विभिन्न मतदान केन्द्रहरूमा हाम्रा मतदान अधिकृतहरू गइसकेका छन् र त्यहाँ हिजो राति 12 बजेपछि मौन अवधि सुरु भएको छ, अर्थात् कुनै पनि किसिमको प्रचार प्रसार गर्नु बन्द गरिएको छ र मतदान अधिकृतहरू सम्बन्धित मतदान केन्द्रमा गएर त्यसका नोटिस सूचनाहरू जारी गरेर मतदान केन्द्रको स्थल समेत 300 मिटर वरपर तोकिसक्नु भएको छ र आज र भोलि मतदान केन्द्रको निर्माण, मतदान स्थलको निर्माण र सर्वदलीय बैठक गरेर मतदानलाई कसरी शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने विषयमा व्यापक छलफलहरू गर्ने कार्यक्रम रहेको छ।
मतदान केन्द्र र मतदान स्थलमा खटिएका कर्मचारीहरूले बुथ निर्माण गर्ने कार्य भइरहेकाले मतदानको अन्तिम तयारी भइरहेको बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले बताए। उनले बाँके जिल्लामा 3 निर्वाचन क्षेत्र रहेकाले 1 नम्बरको अगैया, 2 नम्बर नेपालगञ्ज र 3 नम्बरको खजुराको कपास विकासमा रहेको केन्द्रमा मतगणना गर्ने गरी व्यवस्थापन भइरहेको बताए। निर्वाचनलाई मध्यनजर गर्दै बाँके जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले गस्ती गरिरहेको भन्दै नेपालसँग जोडिएको भारतीय सिमानामा गैराती 12 बजेदेखि 72 घण्टाका लागि बन्द गर्ने द्विपक्षीय सहमति अनुसार बन्द गरिएको प्रमुख जिल्लाधिकारी खत्रीले बताए।
र हाम्रो चाहिँ सम्पूर्ण सुरक्षाका दृष्टिकोणले भन्दाखेरि अब नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सम्पूर्ण फौजहरू अहिले चाहिँ पुरा गाउँ बस्तीमा सबै ठाउँमा गस्ती पेट्रोलिङ गर्ने र त्यो ठाउँमा चाहिँ जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिनुको निम्ति सुरक्षाकर्मी हाम्रो साथमा छ, हामीसँग जति बेला पनि अनुगमनमा छ र चाहिँ गलत क्रियाकलाप गर्ने व्यक्तिहरूको लागि सुरक्षाकर्मीबाट नियन्त्रण लिएर कारवाही हुन्छ भन्ने एउटा प्रत्याभूति दिनको निम्ति र त्यो भयरहित वातावरण सिर्जना गर्नुको निम्ति सम्पूर्ण सुरक्षाकर्मीहरू अहिले गाउँ गाउँ सबै मतदान केन्द्र स्थलमा सबै चाहिँ टोल टोलमा चाहिँ अहिले व्यापक रूपमा परिचालित भएको छ।
नेपाल भारत खुल्ला सिमाना भएकाले निर्वाचन सम्पन्न नहुँदासम्म भारत सरकारबाट सहयोग भएको बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बताए। उनले सीमा क्षेत्रबाट अवाञ्छित गतिविधि कुनै पनि नभएको भन्दै मतदान केन्द्रमा कुनै पनि अवाञ्छित गतिविधि भएको खण्डमा 5 मिनटभित्रै प्रहरी पुग्ने गरी व्यवस्था मिलाइएको बताएका छन्।
खुला सिमानाको कारणले पनि आज इन्डियन सरकारले पनि हामीलाई अत्यन्तै सहयोग गरेको अवस्था छ। हामीले भनेभन्दा सोचेभन्दा पनि बढी उनीहरूले टाइट गरेर बन्द गरिदिइसकेको अवस्था छ र हामीले केही अति आवश्यक चिजहरूलाई हाम्रो समन्वयमा इन्डियाबाट ल्याउने अथवा यहाँबाट छोड्ने काम चाहिँ भएको छ। त्यस कारणले सीमा क्षेत्रबाट अवाञ्छित गतिविधिबाट कुनै त्यस्तो अप्ठ्यारो छैन।
र हाम्रो प्रहरी कर्मचारीदेखि मतदान अधिकृतसम्म सबै मतदान ठाउँ के अरे मतदान केन्द्रहरूमा पुगिसकेको अवस्था छ र अब मतदानको क्रम, मतदान अगाडिको क्रम चाहिँ काम पनि सुरु भइसकेको अवस्था छ।
बाँकेमा रहेका मतदान केन्द्रमध्ये अति संवेदनशील 124 र संवेदनशील 14 मतदान केन्द्र रहेका छन्। बाँके जिल्लाको 65 किलोमिटर भूभाग भारतीय सीमासँग जोडिएकाले पनि निर्वाचनलाई मध्यनजर गर्दै मौन अवधि सुरु भएसँगै सुरक्षाको व्यवस्था मजबुत बनाइएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि बाँकेबाट कृष्ण खनालको रिपोर्ट। निर्वाचनका लागि काठमाडौँबाट गाउँ जानेहरू बढेसँगै काठमाडौँ सुनसान बनेको छ। मतदान गर्न जानेहरूको संख्या बढेसँगै काठमाडौँका सडकहरू खाली देखिन थालेका छन् भने बजार पनि बन्द प्राय छ। काठमाडौँको कलङ्की, कोटेश्वर, नयाँ बस पार्क, गौशाला लगायतका क्षेत्रमा गाउँ जानेहरू प्रशस्त भेटिए पनि काठमाडौँको भित्री गल्लीहरूमा भने मानिसहरूको चहल पहल कमै देखिन्छ। निर्वाचनमा आफ्नो मौलिक अधिकारलाई प्रयोग गर्न र देश विकासको लागि सक्षम नेतृत्व चयन गर्न बाहिरी जिल्लाहरूबाट काठमाडौँ आई बसोबास गर्नेहरू आफ्नो गृह जिल्ला फर्किँदा काठमाडौँ सुनसान बनेको हो। भोट हाल्न गाउँ फर्कन लागेका अधिकांश मतदाताहरूले यसअघि नेताहरूले आफूले गरेका प्रतिबद्धता पूरा नगरेको र विकासका कामहरू पनि गर्न नसकेको गुनासो गरेका छन्।
चुनावबाट चाहिँ त्यस्तो खै मलाई त्यस्तो लाग्दैन के पनि।
अब उत्साहित त उत्साहित, अब सबै ठाउँबाट नयाँ युवाहरू आलान् भन्ने आशा छ होइन। हाम्रो उहाँ पनि चाहिँ हाम्रो डन्द्र हो, सागर ढकाल उठ्नु भएको छ। अब चाहिँ युवा आउनुपर्छ भन्ने हो। अब उत्साहित त उत्साहित नै भइयो, उत्साहित भएरै भोट हाल्न घर जाँदैछौँ।
यिनीहरूबाट के आश गर्नु अब? यिनीहरू अब त्यस्तो केही छैन, केही आशै छैन मलाई त्यस्तो केही राम्रो लाग्दैन मलाई चुनाव।
हाम्रो देशमा विकास चाहिएको छ, समृद्धि चाहिएको छ, शान्ति चाहिएको छ, भ्रष्टाचारहरूको अन्त्य हुनुपर्छ। युवाहरूको हाम्रो माग त्यही हो। जहाँसम्म हामीले पुरानोलाई छोडेर नयाँलाई नै ल्याउनुपर्छ भन्ने हामी सबै युवाहरूको माग हो। अब अरू सबै त्यस्तै हो, युवाहरूलाई नै जिताउनुपर्छ सकभर।
चुनाव कस्तो छ भन्दाखेरि पहिलाका दलहरूलाई अब रिप्लेस गरेर उनीहरूलाई आराम दिलाएर नयाँ दलहरूलाई जिताउनको लागि, अब देशमा केही परिवर्तनको लागि, क्रान्तिको लागि भए पनि चुनावमा भोट हाल्नुपर्छ भन्ने यो धारणा लिएर म गाउँ जाँदैछु। हाम्रो अब यो बुढापाकाहरूका नेताहरूले देश विकास गरेनन्, अब सबै युवाहरू खाडी जानुपर्ने भयो। त्यसैले अब जुन यो नयाँ पुस्ताहरूलाई यो हस्तान्तरण गर्नको लागि नयाँ पुस्ताले चुनाव जित्नुपर्छ भन्ने हो, अठोटको लागि भए पनि चुनाव गाउँ गएर भोट हालेर नयाँ पुस्तालाई जिताउनुपर्छ भन्ने मेरो विचार।
अब यो के अरे हाम्रो दलीय व्यवस्थामा फेरि स्वतन्त्रले के पनि गर्न सक्दैन भन्ने पनि छन्। कि दलको विकल्प स्वतन्त्र हुँदैन, कि त फेरि व्यवस्था नै फेर्नु पऱ्यो। स्वतन्त्रहरूले चिनेर फेरि सरकार बनाउनु पनि सक्दैन, सरकार बनाउन सक्यो भने मन्त्री पनि हुन पाउँदैन, नभए भने नीति बनाउनु त फेरि यता गऱ्यो उता गऱ्यो, के अरे घुमिफिरी रुम्जटारे होला कि भन्ने कुरा छ।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको आइतबार हुने मतदानका लागि मतदाताहरू आतुर देखिएका छन्। निर्वाचन आयोगले तोकेको प्रचार प्रसार अवधिमा उम्मेद्वारहरू मतदाता रिझाउनका लागि घर दैलो, आमसभा, सामाजिक सञ्जाल, पर्चा, पम्पलेट, माइकिङ लगायतका कार्यक्रममा व्यस्त रहेका थिए। मतदानको पर्खाइमा बसेका कैलालीका मतदाताहरूले झुटा आश्वासन नमान्ने र गफ भन्दा काम गर्ने उम्मेद्वारलाई रोज्ने पक्षमा मतदाताहरू रहेका छन्।
आइतबार हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा मतदान गर्न आतुर रहेका मतदाताहरूमा आशा भन्दा पनि आशंका र आक्रोश बढी छ। निर्वाचनका बेला घर दैलोमा पुगेर आश्वासन दिएका उम्मेद्वारहरूलाई कैलालीका मतदाताहरू पत्याउने पक्षमा छैनन्। यसपालिको निर्वाचनमा हरेक मतदाताको पीडा बुझ्ने र विकास गर्ने उम्मेद्वारलाई मत दिने पक्षमा मतदाता छन्।
गाउँमा के विकास ल्याउने, गरिब गुर्दा हेर्ने, हामीलाई यो रोजगारी लगाइदिने, हाम्रा बच्चाहरू कतै 8 8 9 9 पढेका भरे 12 13 पढेका बच्चाहरू त्यत्तिकै खेर गएका छन्। तिनलाई के जागिर सागिर के नानो रोजगारी भयो भने त्यस्तो चाहिने। तर नेताहरू कस्तो गर्ने, पहिला तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने नेता सबै हुन्छन्, तर आफूले आफूले सिट पाएपछि हामीलाई कोही पनि अहिलेसम्म हेरेको पनि छैन। यो मेरो दलित बस्ती हो, मेरो दलित बस्तीमा हामीले अहिलेसम्म केही विकास पनि छैन। आफ्नो लागि सबतिर गर्छन्। यो भोट माग्दाखेरि गर्दाखेरि के भन्छ, हामी तिमीलाई यो देऊला, हामी तिमीलाई ऊ देऊला भन्छ। अहिलेसम्म हामीलाई जितिसकेपछि हामीलाई तिमी को हामीलाई चिन्दैनछ।
जसले वडामा राम्रो काम गर्छ, जसले विकास गर्छ, जसले राम्रो गर्छ, हामीले अहिलेसम्म छान्दा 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 वाक्क भइसक्यौँ। कुनै त्यस्तो जसले जो जितेर आउँछ फर्केर आउँदैन, वडामा हेर्दैन होइन। त्यसले गर्दाखेरि हामी अहिले निर्भरमै छौँ, कसलाई भोट दिने हो भनेर त्यो खासै हाम्रो निकै भएको छैन। अब त्यो भोट दिने भन्ने कुरो अब हेरौँ, अब कसलाई दिने भयो, जो राम्रो उम्मेदवार छ उसलाई दिने हो, हामी जसले काम गर्छ उसलाई दिने।
जनताका मर्म अनुसारको काम गर्न नसकेको भन्दै मतदाताहरू निराश छन्। अबको निर्वाचनमा जनताका लागि काम गर्ने उम्मेद्वार रोज्ने पक्षमा मतदाताहरू रहेका छन्। प्रतिबद्धता कार्यान्वयन गर्ने उम्मेद्वारलाई मात्रै यसपटकको निर्वाचनमा मतदान गर्ने मतदाताको भनाइ छ।
खास गरेर भ्रष्टाचारको सवालमा जाने यो ऊ भएको छैन। अलि सदाचारी उम्मेदवार हुनु पाए हुन्थ्यो भन्ने जनताको अपेक्षा, हाम्रो अपेक्षा हो। शिक्षा स्वास्थ्यमा लगानी राम्रो गर्ने, उद्योग धन्दा कल कारखानातिर यस्तो विकासका उतिर ध्यान दिनु पर्यो भन्ने हाम्रो छ। बाटाघाटाका पूर्वाधारहरू पनि।
यो क्षेत्रका लागि चाहिँ यो क्षेत्रलाई चाहिँ बुझेको होइन, यो क्षेत्रका चाहिँ समस्यासँग भिजेको त्यस्तो किसिमको चाहिँ उम्मेदवार आउनु पर्थ्यो। अब चाहिँ भिजेका उम्मेदवारहरूले पनि त्यति खासै चाहिँ राम्रो काम नगरेर चाहिँ परिवारवादतिर चाहिँ अलि चाहिँ ज्यादा उन्मुख भएको चाहिँ देखियो।
भोट हामीले तिनटै पार्टीलाई दिएको हो, हेर्नु होइन, तिनटै पार्टीलाई दिएको, उसले उसलाई खुट्टा तान्छ, उसले उसलाई खुट्टा तान्छ, बनाउन दिन्नन्। अब कसलाई दिने हो भनेर अनमोलमा छु म त, कसलाई दिने अब भोट भनेर, को राम्रो नेता होला भनेर केही छैन मलाई त्यस्तो।
लेखराज भट्टले धेरै अवसर पनि यहाँ पाउनु भएको छ। अब ठिक छ, केन्द्रको लागि देशका लागि केही प्लानहरू गर्नुभयो होला, केही काम गर्नुभयो होला, स्थानीयमा चाहिँ पनि गर्नुभएको छ, नगर्नु भएको होइन। त्यसपछि अब खास त यहाँका जनताले चाहिँ यिनीहरूको चाहिँ काम चाहिँ अब नयाँ मान्छे आइदियो कि भन्ने जस्तो थियो। युवाहरू कोही राम्रो प्लान भएको सबै कुराहरू बुझ्ने सक्ने भन्ने नयाँ युवाहरू कोही आइदिएपछि मान्छे थियो कि भन्ने कुराहरू कसैले चाहिँ सोचेका हुन्थ्यो।
सुदूरपश्चिम प्रदेशको व्यापारिक केन्द्रको रूपमा रहेको कैलालीले अझै विकास र पूर्वाधारमा फड्को मार्न सकेको छैन। यो जिल्लालाई आर्थिक रूपमा सबल क्षेत्रको रूपमा अघि बढाउनु पर्ने माग पनि यस क्षेत्रका मतदाताहरूको छ। ग्लोबल टेलिभिजनका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट।
दर्शकवृन्द, निर्वाचन आयोगका अनुसार यसपालिको चुनावमा 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्र निर्धारण गरिएको छ। चुनावमा कुल 1,79,88,570 मतदाता रहेका छन्। आयोगका अनुसार 141 अस्थायी मतदान केन्द्र रहेको र करिब 4,50,000 मतदाताले मतदान गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 2,412 र 2,199 समानुपातिक गरी कुल 5,636 उम्मेद्वार बन्द सूचीमा रहेको आयोगले जनाएको छ। यसैगरी प्रदेशको प्रत्यक्षतर्फ 3,224 र समानुपातिकतर्फ 3,708 उम्मेद्वार बन्द सूचीमा रहेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरेर 7,219 जनाले निर्वाचन पर्यवेक्षणका लागि अनुमति लिएका छन्। आयोगका अनुसार निर्वाचनका लागि 2,46,960 कर्मचारी र सुरक्षाकर्मी मतदान स्थलमा पुगिसकेका छन्। हौस् त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।